मर्निङ। बिहानको 7 बजेको छ। आज हाम्रो लास्ट लास्ट दिन भइरहेको। अहिले हामी बुढाबुढी चाहिँ यसो गाउँघरको एक चक्कर लगाऊँ भनेर निस्केको छौँ, होइन बुढी? के भन्नु छ आज लास्ट दिनमा?
हजुर, अब झन् छिटो, मलाई घाम भइसक्यो, छिटो गर्छु त। हेर्नु त नलामै अरे त्यो कहाँ उसमा
यहाँ रहेछ त यो। हेलमेटै छैन।
हेलमेट छ, जानु त कुदेमा।
लिएर आउनु न चप्पल यस्तो छ। हजुर, केही नै हुन्न। आज हामी हिँड्ने भनेको लास्ट दिनमा बल्ल पानी परेछ। यो अनफेयर भएन? यत्रो 25 दिन बस्यौँ हामी नेपालमा, होइन? पुरै दिन यो आगोको धुलोले गर्दाखेरि केही पनि देखेन। अब पानी परेछ यहाँ, हेर्नु न। आज हिँड्ने दिन पानी परेछ ल। भनेपछि भोलि त ठङ्ग हुन्छ उज्यालो, सबै भ्यू देखिन्छ। ब्याड लक भयो यो साल नेपाल आएको, पुरै ब्याड लक भयो नि बाहिर। हामी आएको बेलामा एकचोटि पानी पर्न पर्ने हो कि, बल्ल मौसम खुल्ला हुन्थ्यो, होइन? खुल्ला मौसममा घुम्न कस्तो मजा आउँथ्यो। अरे पानी परेर अब भोलि बिहान यहीँबाट पहाड देखिन्छ, बुटवलको सबै पहाड देखिन्छ यहाँबाट। यत्रो दिन हेर्न पाएन। के भयो यो नेपालमा अहिले?
बलखराई बलखराई।
यहाँ त ड्याडी कस्तो मजा पानी पऱ्यो है।
बल्ल मजा हो। अहिले एक घन्टा हुनुपर्छ यो। यो जमिनले ऐया पनि गरेको छैन।
अँ। यो पानी पर्दाखेरि यो माटोको स्मेल आउनु कस्तो मजाले आएको है। यो पानी हामी ठ्याक्क नेपाल आएको भोलिपल्ट पर्न पर्ने हो क्या। परेको भए ठ्याक्क पुरै उज्यालो हुन्थ्यो, सबै देखिन्थ्यो हिमाल पहाड जङ्गलहरू। अहिले हेर।
यस्तो तगडा पानी पऱ्यो त। मम्मीले लिएर आउँछ, म ढोकाउँदै आउँछु। अब यसरी पानी परेको बेलामा त यो मौसम त हेर्न पर्यो होइन, इन्जोय त गर्न पर्यो। के हो त, फोन फोनै घुम्छ चार्जर।
धेरै दिन भयो नखोलेको भएर।
आउन बाहिर एकछिन फिल गरौँ। सक्यो त पानी त। आ त ओहो बाजी।
के गर्नु भिरै भिरमा छ।